لوگ وہاں بھی روکے بیٹھے ہیں کہ نہ ویریفائی ہوں۔
نہ تمہاری بہن ریما بچے گی، نہ سمیرا بچے گی۔ سیما حیدر، میں تمہارا جینا اجیرن کر دوں گا۔ تم پچھتاؤگی، تم روگی اور تمہارا بھائی تمہارا کچھ بھی بچاؤ نہیں کر سکے گا۔ پچھتاؤگی اور پوری دنیا تمہارا تماشا دیکھے گی۔ یہ جو تم نے تماشا لگایا ہے پورا ہندوستان میں۔
سلام، نمستي، welcome دوستوں۔ امید کرتا ہوں کہ پوری यूट्यूब फैमिली भाई बहन सभी अच्छे होंगे, खुश होंगे। एक नई वीडियो में आप सभी का welcome करते हैं। दोस्तों बात करेंगे सीमा हैदर गुलाम हैदर को लेकर। दोस्तों गुलाम हैदर के वकील रोशन अली अजीम साहब की एक वीडियो आई। उस वीडियो में जो है गुलाम हैदर के वकील ने काफ़ी अच्छी बातें की, जैसे कि गुलाम हैदर जो है इस केस में लगभग जीत के करीब पहुंच चुका है और एपी सिंह हार मान चुका है। दोस्तों वो वीडियो यहीं पर दिखाएंगे, एपी सिंह ने क्या कहा, उसके बाद गुलाम हैदर के वकील ने क्या जवाब दिया दोस्तों वो भी यहीं पर दिखाएंगे। तो इस वीडियो को ज़्यादा से ज़्यादा शेयर करें, आखिर तक ज़रूर देखें दोस्तों, बहुत ही अच्छी वीडियो है। उम्मीद करता हूं कि वीडियो पसंद आएगी। दोस्तों एक बार आप ये वीडियो आखिर तक ज़रूर देखें। सुनिए दोस्तों
कि एपी सिंह अब कुछ ज़्यादा ही परेशान हो रहा है, सीमा हैदर कुछ ज़्यादा ही परेशान हो रही है। हमारे जो वेरिफिकेशन के डॉक्यूमेंट्स थे वो रुकवाए हुए हैं, रुके हुए हैं। इस हवाले से आपका क्या कहना है? तो सीमा हैदर के इस केस के सिलसिले में एपी सिंह ये एतराफ़ करते नजर आता है कि हाँ, हमने जो डॉक्यूमेंट्स भेजे थे वो वेरिफिकेशन के लिए वो कहीं रुक गए हैं, जिसमें रोशन अली अजीम और गुलाम हैदर ने वो डॉक्यूमेंट्स रुकवा है। इस हवाले से मैं बड़ा ज़रूरी समझता हूं कि दो वीडियोस आपको दिखाऊं। सबसे पहले तो एपी सिंह की ये वीडियो आप देखें जिसमें
सीमा हैदर की फाइल कहाँ है?
सीमा सचिन मीना की फाइल गृह मंत्रालय में है। देश के महामहिम राष्ट्रपति जी के द्वारा, गृह मंत्रालय के द्वारा डॉक्यूमेंट वेरिफिकेशन के लिए पाकिस्तान सरकार को भेजी जा चुकी है। सारे डॉक्यूमेंट वेरीफाई हो रहे हैं।
इस पर निर्णय क्यों नहीं हो पा रहा?
होगा निर्णय ना, लोग वहाँ भी रोके बैठे हैं कि ना वेरीफाई हों, तरह तरह के लोग हैं। अब भारत में है सीमा, पाकिस्तान से आई है, इसलिए भी अब वो भारत के रंग में रंग गई, इसी बात से लोगों को परेशानी है।
जिसमें एपी सिंह साहब खुद एतराफ़ करते हुए ये नज़र आता है कि मेरे डॉक्यूमेंट्स रुकवाए गए हैं, जो सीमा के आधार कार्ड, सीमा की जो नागरिकता हासिल करने के लिए हमने वेरिफिकेशन करने के लिए पाकिस्तान भेजे गए, तो उसमें ये खुद एतराफ़ करता है। वीडियो बयान से ही एपी सिंह की नाकामी साबित है, जाहिर है, जिसमें वो खुद एतराफ़ करता है। सीमा एक झूठी औरत है, एपी सिंह एक झूठा किरदार है, जो चाहते हैं कि पाकिस्तान से भी ये जो डॉक्यूमेंट्स हैं ये वेरीफाई होके हिंदुस्तान में सीमा एक प्रेसिडेंट बन जाए, सीमा प्रेसिडेंट बने और गलत पैगाम जाए और ऐसे सीमा जैसी और ख़वातीन पाकिस्तान, हिंदुस्तान, नेपाल, बांग्लादेश समेत पूरी दुनिया से ये भागें, अपने यार के साथ भागें, अपना घर बर्बाद करें, बच्चों को छोड़ें, ज़िंदगी बर्बाद करें। तो यही एपी सिंह चाहता था। तो हमने यकीनन इनके नाक में, इनके मुंह में दम करके रखा है। इनका डॉक्यूमेंट्स हम आगे नहीं बढ़ने देंगे। बहुत ही जल्द इंशाल्लाह हम हिंदुस्तान के लिए वीज़ा के लिए जो है हम अप्लाई कर रहे हैं।
हैदर जो बोले जा रहे हैं, हैदर के वकील जो उल्टा सीधा बोले जा रहे हैं, उनको जवाब देना ज़रूरी था। और जो मेरे डॉक्यूमेंट्स हैं वो रोक दिए गए हैं, तो इसके लिए सबूत उठाना बहुत ज़रूरी था और मैं आखिरी सांस तक लड़ूंगी। तो मेरे पास हर चीज़ का जवाब है। तो यही कहना चाहती हूँ, इग्नोर मारो। अगर तुमको मैं इतनी बुरी लगती हूँ, तुम्हारे घर की तो नहीं हूँ ना। जो
हम ये सीमा को बताना चाहते हैं कि आप मज़ीद जो है बुरा भला कहेंगी, जब मैं आपकी बहन रीमा को पकड़ूंगा, कानून की गिरफ्त में लाऊंगा, आपकी बहन सुमेरा को कानून की गिरफ्त में लाऊंगा, आपके भाई आसिफ रिंद को गिरफ्त में लाऊंगा, शाहिद रिंद को गिरफ्त में लाऊंगा। आप ये ना समझो, आप मुतमईन होकर बैठी हुई हैं। आपकी बहन रीमा, आपकी बहन सुमेरा, आपका भाई आसिफ सुख का चैन लेंगे। मैंने सुमेरा को, रीमा को, आसिफ को मैंने यहाँ से पकड़ा है, उनको मैं तकलीफ पहुंचाऊंगा और आपको उसकी तकलीफ पहुंचेगी। आप याद रखिएगा, मुझे पता है आपको कोई फ़र्क नहीं पड़ेगा सीमा, आपको फ़र्क नहीं पड़ेगा रीमा रिंद का, सुमेरा रिंद का, आसिफ रिंद का, लेकिन उनकी चीखें आप तक पहुंचेंगी। जब उनकी चीखें आप तक पहुंचेंगी तो आपको एहसास होगा कि आपने क्या गलत काम किया। मैं छोड़ने वाला नहीं हूं। आप ये ना समझें कि रीमा के بيان آ رهي هين غلام حيدر ڪي فيور ۾ تو غلام حيدر اس ڪي ساٿ هي، ايسا بلڪل ڀي نهين هي. مين ڇوڙني والا نهين هون، مين نه ريما ڪو ڇوڙني والا هون، نه سميرا ڪو ڇوڙني والا هون، نه آصف رند ڪو ڇوڙني والا هون. وو آپ ڪي ساٿ ملي هوئي هين، اس ڪانڊ ڪا حصه هين، ان ڪو ڪڀي ڀي يه هضم نهين ڪرني دونگا ڪي وو آپ ڪا ساٿاري بن ڪي آپ ڪي ساٿ اس ڪرائم مين ملوث هوتي هوئي ڦر آزاد گهومتي رهي. آزاد گهومني نهين دونگا. یہ آپ جو روشن علی عظیم کو، غلام حیدر کو جو گالیاں دے رہی ہیں، یہ تکلیف میں آپ کو بڑھاؤں گا۔ میں آپ کی بہنوں کو تکلیف پہنچاؤں گا، آپ کے بھائی کو تکلیف پہنچاؤں گا، یہ یاد رکھنا۔ تم ایسا نہ سمجھنا کہ میں چھوڑ دوں گا۔ تم سمجھتی ہو نا پاکستان کو، تم سمجھتی ہو نا پاکستانی اداروں کو، تم سمجھتی ہو نا پاکستانی لوگوں کو، تو اب تم یہ بھی سمجھ لو، تم اس کو دھمکی سمجھو یا کچھ بھی سمجھو، میں چھوڑنے والا نہیں ہوں۔ باقی تم بات کرو، کرتی رہو، برا بھلا کہتی رہو، غلام حیدر کو کہتی رہو، روشن علی عظیم کو کہتی رہو، وہ تمہارا یہ جو بھائی ہے یہ بھی کچھ بھی کر لے، یہ گرہ منترالے اور یہ ڈاکیومنٹیشن، ناگرکتا، یہ کچھ نہیں ہونے والا اس کا۔ بچے ہمارے پاس ہوں گے، عنقریب ہمارے پاس ہوں گے۔ ہمارا ویزا کا جو پروسیس ہے وہ بس شروع ہونے والا ہے۔ جیسے غلام حیدر پاکستان آ گیا سعودی عربیہ سے، جیسے غلام حیدر روشن علی عظیم اسلام آباد انڈین فارن منسٹری پہنچ گئے، پاکستان کے ہائی کمیشن پہنچ گئے، بالکل اسی طرح ہم ہندوستان میں ہوں گے۔ تب آپ لوگوں کے ہوش اڑیں گے جب روشن علی عظیم اور غلام حیدر ہندوستان کی سرزمین میں ہوں گے اور آپ کو قانون کی گرفت میں لائیں گے۔ وہ دن دور نہیں ہے سیما حیدر، اے پی سنگھ، جب تم دونوں روگے، گڑگڑاؤ گے، معافیاں مانگو گے، لیکن تمہاری کچھ بھی چلے گی نہیں اور سیما حیدر کو جیل جانا پڑے گا، بچے غلام حیدر کے پاس ہوں گے۔ وہ دن بہت ہی جلد آنے والا ہے۔ تم یہ سمجھ کے بیٹھے ہو کہ ہندوستان میں کوئی قانون نہیں ہے، ہندوستان میں قانون ہے، ہندوستان میں سنویدھان ہے۔ باقی غلام حیدر شریف بندہ ہے، تم نے اس کی شرافت کا ناجائز فائدہ اٹھایا، لیکن تمہاری شرافت اب چلنے والی نہیں ہے۔ تمہاری نہ تمہاری بہن ریما بچے گی، نہ سمیرا بچے گی، نہ آصف رند بچے گا، نہ شاہد رند بچے گا، نہ تمہارے گھر والے فیملی ممبرس بچیں گے۔ تم ذہن سے نکال دو کہ تم جو ہے نا سکھی چین سے بیٹھی ہوگی اور تمہارے گھر والے سکھ چین سے ہوں گے۔ نکال دو ذہن سے۔ سیما حیدر، میں تمہارا جینا انجیرن کر دوں گا، تم پچھتاؤ گی، تم روگی اور تمہارا بھائی تمہارا کچھ بھی بچاؤ نہیں کر سکے گا۔ تم گڑگڑاؤ گی بچوں کے لیے، پچھتاؤ گی اور پوری دنیا تمہارا تماشا دیکھے گی۔ یہ جو تم نے تماشا لگایا ہے پورا ہندوستان میں، اس کا تم نے پچھتاوا ہوگا، تم پریشان ہوگی، تم بتاؤ گی پوری دنیا کو مجھ سے غلطی ہوئی۔ تم نے جو کانڈ کیا ہے وہ کانڈ جو ہے کبھی بھی وہ صحیح ثابت نہیں ہو سکتا، اس کی کوئی جسٹیفیکیشن نہیں ہے۔ تمہیں یہ سب بھرنا پڑے گا، تم یاد رکھنا۔ باقی تم جتنا بھی برا بھلا کہو، کہتی رہو، تمہیں چھوڑنے والے ہم نہیں ہیں۔ اور اے پی سنگھ صاحب، آپ بھی، آپ کو بھی شکست نصیب ہوگی، جیسے نربھیا کیس میں شکست نصیب ہوگی، ضرور عنقریب۔